नमस्कार, म हुँ DNS Yogi Singh. आजको के टिप्सहरू बताउँदैछु तपाईलाई चाहिँ कस्तो सिचुएसनमा कस्तो ध्यान दिने त, के कस्ता ध्यानहरू दिने भन्ने विषयमा सक्सेस हुनको लागि कस्तो हिसाबले ध्यान दिनुपर्छ त भन्ने हिसाबमा तपाईलाई चाहिँ केही जानकारी दिँदैछु। यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। कुनै व्यक्ति, कुनै यहाँ जुनसुकै व्यक्ति भए पनि सक्सेसफुल हुनको लागि एउटा नभए एउटा चाहिँ फोकस गरेकै हुन्छ। त्यो फोकस गर्नको लागि हरेक कुरामा ध्यान दिने कुराहरू हुन्छ। तपाईँले चाहिँ जुन व्यक्ति सफल हुन्छ, जुन व्यक्ति सक्सेसफुल छ, मैले जहाँ पनि देखेँ, जहाँ पनि हेरेँ, जहाँ पनि सुने, जुन व्यक्ति सफल भएको हुन्छ त्यो व्यक्तिले टिभी कहिले पनि देख्दैन। तपाईँलाई यो कुरो याद नहुन सक्छ, सायद तपाईँले चेक गर्न सक्नुहुन्छ। जुनसुकै बडा बडा ठुल्ठुला बिजनेसम्यानहरू, त्यसपछि ठुल्ठुला डाक्टरहरू, पाइलटहरू, त्यसपछि ठुल्ठुला चाहिँ अफिसरहरू, यिन ठुल्ठुला व्यक्तिहरू चाहिँ कहिले पनि टिभी हेर्दैन। किन हेर्दैन? यस्ता व्यक्तिहरू किन हेर्दैन? उनीहरूको लक्ष्य हुन्छ, उनीहरूको कुनै एउटा फोकस हुन्छ, त्यसमा चाहिँ ध्यान तिनीहरूको त्यता हुन्छ। जस्तै तपाईँको टिभीमा हुँदैन। टिभी हेर्ने मान्छे जिन्दगीमा कहिले सक्सेसफुल हुँदैन, यो भनाइ सबैमा छ। तपाईँ हेर्न सक्नुहुन्छ, युट्युब हेर्नुहोस्, राम्रो राम्रो चाहिँ किताबहरू पढ्नुहोस्, यस्ता किताबहरू पढ्नुहोस्। यस्ता किताबहरू पढियो भनेपछि तपाईँको जीवनमा केही सक्सेसफुल हुन्छ। तपाईँले युट्युबमा गएर कुनै राम्रो चिज सर्च गरेर हेर्नुहोस्, कुनै एपहरू खोजनीति गरेर कुनै सक्सेसफुलका एपहरू निकालेर पढ्ने काम गर्नुहोस्, बुकहरू पढ्नुहोस्। यस्तो गरेर जीवनमा केही सक्सेसफुल भइन्छ, केही चिजमा फोकस हुन्छ। तपाईँले जुनसुकै अवस्थामा अहिलेको जमानामा अहिलेको केटा केटीहरू ध्यान कता हुन्छ त, उनीहरूको चाहिँ बढी भाग टिभीमा हुन्छ। गेमहरू, त्यसपछि गएर नाच्ने गाउने यस्ता रोमान्टिक भिडियोहरू हेर्ने बढी ध्यान हुन्छ, मुभीहरू हेर्ने यस्ता ध्यान हुन्छ। यो ध्यानलाई सकेसम्म नगरिदिनु होला। कहिलेसम्म भनेपछि आफ्नो जीवनमा कहिले सक्सेसफुल जब भइन्न तबसम्म यो काम चाहिँ तपाईँ गर्दै नगर्नुहोस्। यो गरियो भनेपछि तपाईँको जीवनमा सक्सेसफुल कहिले पनि भइँदैन। खोजनीति गर्नुहोस्, तपाईँ कसरी सक्सेसफुल हुने त, जीवनमा कसरी चाहिँ अगाडि बढ्ने त, कसरी फोकस गर्ने त। जुनसुकै चिजको पनि तपाईँले एउटा कामको लागि एउटा न एउटा फोकस गर्नुपर्छ। मान्छेले फोकस भएन भने, तपाईँको फोकस भएन भने त्यो कुनै अर्थ नै रहँदैन। जस्तै एउटा उदाहरण, एउटा इन्डियाको व्यक्ति चाहिँ उस व्यक्ति आर्मीमा भर्ती भएको बेला उसले एकचोटि चाहिँ ऊ फेल भयो। एकचोटि ट्रेनिङमा फेल भइसकेपछि उसलाई उसको अङ्कलले चाहिँ $1 मिलियन दिन्छु, तँलाई चाहिँ यो, तँ चाहिँ यो चाहिँ आर्मीको ट्रेनिङमा पास हुनु पर्यो भन्ने एउटा जवाफ दिएका थिए। उसले फोकस केमा गर्यो त, मलाई त ल $1 मिलियन आउँछ, मलाई पैसा आउने भयो, म किन यो गर्न सक्दिनँ, म सक्छु भन्ने धारणा बोकेर उसले चाहिँ यो $1 मिलियन पाउँछु भन्ने यस्ता फोकस उसले त्यही पैसामा फोकस गर्यो। म चाहिँ यो गरेपछि यो पाइन्छ त, म यो किन गर्दिनँ त, म गर्न सक्छु भन्नेको साथ उसले त्यस दिनदेखि उसले हरेक ट्रेनिङहरू लियो, हरेक कुराहरू सिक्यो, हरेक कुराहरू जान्यो। यस्तै गर्दै सबै ऊ लास्टमा गएर सक्सेसफुल भयो। ऊ अहिले दुनियाँको चाहिँ माझमा उसको नाम अगाडि आउँछ।
हो, यस्तै व्यक्ति बन्नको लागि तपाईँले एक काममा कुनै न कुनै एक चिजको फोकस गर्नुपर्छ। तपाईँ कुनै बिजनेस होस्, कुनै अरू टाइपको होस्, जो पनि होस्, तपाईँ सक्सेसफुल हुनको लागि तपाईँले चाहिँ एउटा मेन चिजमा तपाईँले फोकस गर्नुभयो भने चाहिँ तपाईँ पक्कै पनि माथि जानुहुन्छ। यो चिजलाई फोकस गरिएन भने चाहिँ जिन्दगीमा केही पनि छैन। फोकस भन्ने कुरा मेन कुरो हो। तपाईँले के सम्झिनुहुन्छ? म जस्तै एउटा इक्जाम्पल, एक बिजनेसम्यान छ, उसले चाहिँ काम धन्दा चलाउँछ, काम यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने उसले बिजनेसम्यानले चाहिँ काम कुरो सिकाउँछ। तर उसको फोकस कहाँनिर हुन्छ? उसको फोकस हुन्छ पैसाको फोकस हुन्छ। यो पैसा कति आउँछ त, यसबाट पैसा कसरी आउँछ त भन्ने उसको फोकस चाहिँ पैसामा हुन्छ। त्यसैले बिजनेसम्यान भनिन्छ उसलाई। काम एकातिर छ, पैसा एकातिर छ, उसको फोकस चाहिँ पैसामा छ के। त्यसैले जिन्दगीमा केही चिज गर्नको लागि तपाईँ काम एउटा होस्, फोकस अर्को होस्। जुन यस्ता कुराहरू तपाईँले जान्नु जरुरी छ। तपाईँले जान्नुभयो भनेपछि केही न केही सफल भएर छाड्नुहुन्छ। जुनसुकै काम गर्नको लागि तपाईँ नडराउनुहोस्, रिस्क, जुनसुकै कामको लागि रिस्क लिनुहोस्, जुनसुकै कामको लागि अगाडि बढ्नको लागि रिस्क लिइयो भनेपछि तपाईँ पक्कै पनि सक्सेसफुल हुनुहुन्छ एक दिन जरुर। आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर एक दिन अवश्य त्यो दिन आउनेछ, त्यो दिन उज्यालो हुनेछ तपाईँको लागि। ठुल्ठुलो मान्छेहरू के कस्ता काम गर्छन्, के के गर्छन् त, उनीहरूको व्यवहार कस्तो छ, यो सिक्नु जरुरी छ। तपाईँले एउटा बिजनेसम्यान के काम गर्छ, ऊ कस्तो प्रकारको छ, उसको जीवन कहानी के हो, त्यसलाई फोकस लिनुभयो भने तपाईँको जीवनमा पक्कै पनि 100% तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ। एउटा व्यक्तिको मात्र कहानी, जीवन कहानी लिनुहोस्। तपाईँ लिन सक्नु बिल गेट्सको लिन सक्नुभयो, मुकेश अम्बानीको लिन सक्नुहुन्छ। इन्डियाको सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीको जीवन कहानी पढ्नुहोस्, तपाईँलाई केही कुरा सिक्नु छ भने चाहिँ युट्युबमा गएर सर्च गर्नुहोस् मुकेश अम्बानी जीवन लाइफ, तपाईँले त्यस्ता कुराहरू ध्यान गर्नुहोस्, त्यस्ता कुराहरू हेर्नुहोस्। दायाँ बायाँ नाचेको यस्ता उता रोमान्टिक यताउति गर्ने हाम्रो अहिले त्यस्तो सिचुएसन छैन। हामी त कसरी सक्सेसफुल हुने, कसरी नयाँ बाटो रोज्ने भन्ने पक्ष छ। त्यसैले तपाईँले नयाँ चिज खोजनीति गर्नुहोस्, कुनै काम लाग्ने चिज गर्नुहोस्। तपाईँले एउटा गाना सुनेर केही काम लाग्दैन, त्यो आज सुन्ने भोलि हरायो। त्यसैले तपाईँले जीवनमा काम लाग्ने चिज हेर्नुहोस्, युट्युब नहेर्ने कुरा होइन, हेर्नुपर्छ, तर जीवनमा चाहिँ काम लाग्ने चिज हेर्नुहोस् है। तपाईँलाई जीवनमा केही सिकाओस्, यो कुनै एउटा भिडियोले पनि तपाईँलाई केही सिकाओस्, ल यस्तो हुने रहेछ है, ल यस्तो गर्नुपर्ने रहेछ भन्ने एउटा केही न केही सिकाओस्। हो, त्यस्ता कुरालाई फोकस गर्नुभयो भने तपाईँले जीवनमा केही न केही हासिल गर्नुहुन्छ। तपाईँ सन्दीप माहेश्वरी युट्युबर, इन्डियाको सन्दीप माहेश्वरीको जीवन कहानीलाई हेर्नुहोस्। सन्दीप माहेश्वरी को लाइफलाई, जीवन कहानीलाई चाहिँ हेर्नुहोस्। त्यस्ता व्यक्तिहरूको, महान व्यक्तिहरूको चाहिँ तपाईँले हेर्नुहोस्। त्यस्ता व्यक्तिहरूको कहानी हेऱ्यो भने आफूलाई केही सिकिन्छ, आफूले केही गर्न सकिन्छ, केही हौसला जाग्छ। त्यो गर्नुभयो भने तपाईँको जीवन पुरै सक्सेसफुल हुनेछ। यदि यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। आजको लागि यति नै। यस्तै भिडियो।